नमस्कार शुभचिन्तकहरू, दर्शकवृन्दहरू र हामीलाई माया गर्नुहुने देश तथा विदेशमा रहनुहुने हाम्रो विशेष गरी शुभचिन्तकजीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो भेष पनि मैले अस्ति मात्रै हाम्रो समला बहिनीबाट लिएको थिएँ मलेसिया पठाउनको लागि। र हाम्रो धरान 17 स्थित डाँडा घोपामा विशेष गरी हाम्रो लुङ्गी लगाउने लुङ्गी टोली दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरू चाहिँ प्रायः जसो श्रमदानमा गइराख्नुहुन्छ, श्रमदान गरिराख्नुहुन्छ र देश विदेशमा विशेष गरी विदेशमा रहनुहुने शुभचिन्तकजीहरूले हाम्रो दिदीबहिनीहरूलाई कहिले लुङ्गी पठाइदिनुहुन्छ, कहिले मास्क पठाइदिनुहुन्छ, के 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 जुत्ताहरू पठाइराख्नुहुन्छ। र यसै गरी हाम्रो मलेसियामा रहने हाम्रो भतिज, मेरै घरको छेउमा नजिकै, मेरै घरको छेउमा रहने नजिकै घर भएको भतिज रोशन साम्पाङ राई मलेसियामा बस्नुहुन्छ हाम्रो भतिज। र उहाँको आमा नौमाया राई हुनुहुन्छ। उहाँले चाहिँ भेष लिएर, यो भेष आज म दिँदैछु, यो भेष लिएर चाहिँ छोरालाई मलेसिया पठाउँदै हुनुहुन्छ भनेदेखि छोराको साथीहरूलाई पनि मलेसिया पठाउँदै हुनुहुन्छ। एउटा भेष चाहिँ अहिले म यहाँ हस्तान्तरण गरेर नानालाई दिँदैछु। अरू भेषहरू चाहिँ यहाँ मैले यहाँ राखिराखेको छु, अरू भेषहरू यहाँ राखिराखेको छु भने अरू भेषहरू यहाँ भुइँमा पनि राखिराखेको छु। र यो एउटा भेष हाम्रो रोशन साम्पाङ राईको लागि विशेष गरी मलेसियामा रहने, प्रवासमा रहेर, अर्काको देशमा रहेर, अर्काको देशमा दुःख गरेर जुन रोजगारीको सिलसिलामा जानुहुने हाम्रो रोशन साम्पाङ भतिजीले भेष सम्झिएको हुनाले र श्रमदानको भेष चाहिँ मलाई लगाउने ठुलो रहर छ भनेकोले गर्दाखेरि यो भेष मैले ग्रिन टीबाट हाम्रो समला बहिनी र हाम्रो सत्य गुरुङ सत्य घलेबाट लिएर आएको थिएँ, सत्य घले सरबाट लिएर आएको थिएँ र यो भेष म उहाँलाई हस्तान्तरण गर्दैछु। नाना ल यो भेष चाहिँ नमस्कार नाना, यो भेष चाहिँ नानाले विशेष गरी हाम्रो रोशन हाम्रो भतिजलाई दिनुहोला र साथीहरूको लागि पनि म भेष दिँदैछु। साथीहरूलाई पनि भेष त्यहाँ जसरी भए पनि उपलब्ध गराउने प्रयास गरिदिनु होला। मलेसियाबाट हाम्रो रोशन साम्पाङ भतिजको साथी आएको छ भनेर सुनेको छौँ हामीले, साथीलाई उपलब्ध गराइदिएर भेष चाहिँ दिनु होला। नानालाई यो भेष मैले हस्तान्तरण गरेँ। हाम्रो नौमाया राईको छोरा अथवा हाम्रो नानाको छोरा रोशन साम्पाङ राईको लागि विशेष गरी है नाना।
हजुर हजुर, साह्रै साह्रै रहर गरेर मागिदिनु कि मागिदिनु भनेको होइन।
ल नाना है, ल लिनु है। नानाले पनि केही बोलिदिनु न, के भनेको थियो छोराले? ल नानाले लिनु है नाना है।
हुन्छ हुन्छ, हवस्।
ल
अब अस्तिदेखि नै मागिदिनु मलाई पनि बेस श्रममा जानुहुन्छ, मागिदिनु नि साथी र मलाई भनेका भनेका, अब कसलाई माग्नु, अब भेष पनि अब कोही बेला हुन्छ कोही बेला हुँदैन, भएको बेला अब कोही बेला अब भयो भने दिनुहुन्छ होला, नभए म भन्छु नि, त्यहाँ अब जाइरहेको छौँ त्यहाँ दिदीबहिनीहरूलाई पनि भन्छु, लीला अङ्कललाई पनि भन्छु, अनि दियो भने पठाइदिउँला भनेको थिएँ।
ए ल
तर अस्ति पनि माथि पनि कुरा गरेको बहिनीहरूले, हुन्छ अहिले आएको छैन, आएपछि दिन्छौँ नि हामी भन्नुभएको थियो। तपाईँले ल्याउनु भएछ, धेरै धेरै धन्यवाद।
ल हवस् नाना, धन्यवाद।
रहर यति भए चाहिँ रहर।
ल भेष लिन पनि आइदिनु भयो, अब भेष पनि पुर्याइदिनुहोस्। हाम्रो रोशन भतिजले पनि भेष लगाउन पाउनुहुन्छ र भेष लगाएपछि उहाँ पनि खुसी हुनुहुन्छ। श्रमदानको भेष आज देश तथा विदेशमा पनि धेरै नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूले एकदम रुचाइराख्नु भएको छ भनेदेखि एकदम मन पराइराख्नु भएको छ। भरिसक यो भेष लगाएर उहाँहरूले सक्नुहुन्छ भनेदेखि केही आफूले सामान्य केही नेपाली साथीभाइहरूको बिचमा पनि एक आपसमा जुन सहयोगको भावना लिएर काम गरेको पनि हामीले सूचना पाइयोस् भन्न चाहन्छु म।
हुन्छ।
हवस् नाना, हवस्।